विभिन्न बाध्यता, मेन त कोरोनाकै कारण हो, नत्र म आफै कोरिया पुगेर त्यहाँका समकक्षीहरूसँग, त्यहाँको श्रम मन्त्रालयसँग छलफल गर्थेँ, त्यो जानै सक्ने अवस्था नै छैन। त्यस कारणले गर्दा कसरी हुन्छ छिटोभन्दा छिटो पठाउनको लागि तपाईँभन्दा मलाई हतार छ होइन, तपाईँहरूलाई भन्दा मलाई हतार छ। त्यस कारणले यो यति दिनमै यसो भनेर त म भन्दिनँ, तर छिटोभन्दा छिटो लगभग 5-6 महिनाभित्रमा सबै भाइ बहिनीहरू पठाउन सकिन्छ कि भनेर लागेका छौँ। तर अब यो ओमिक्रोनको कारणले गर्दा पनि के कसो हुन्छ होइन, ठ्याक्कै यसै भन्न सकिने अवस्था छैन। विडम्बना भनौँ त्यस्तो नहोस् कि फ्लाइटै रोकिन पर्ने स्थिति नआओस्। त्यो अनुसार मैले अघि यहाँ भाइ बहिनीहरूलाई पनि मैले अनुरोध गरेको छु, तपाईँहरू पनि जोगिनुहोस्, तपाईँहरू पनि अलिक जोगिएर बस्नुहोस्, तपाईँहरूको पनि एउटा सुन्दर भविष्य देखेर जान लाउनु भएको छ, तपाईँहरूको पनि बाध्यता हो भनेर मैले अनुरोध गरेको छु।
तपाईँहरूले पनि साथीहरूलाई, अरू साथीहरू आज त प्रतिनिधिको रूपमा मात्रै आउनु भएको छ होइन, अरू साथीहरूलाई नि भनिदिनुहोस्, यो मन्त्रालयले, यो सरकारले, यो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीले यति गम्भीर रूपमा लिएको छ भन्नुहोस् न। युवा सङ्घ सिङ्गो टिम हामी तपाईँहरूको अगाडि छौँ। यस्तो बेलामा यी प्रधानमन्त्रीज्यूको कार्यक्रम थियो, त्यहाँ पनि क्यान्सल भयो। मेरो 2 बजे पत्रकार सम्मेलन थियो, त्यो पनि क्यान्सल। तर यहाँ भाइहरूलाई फेस टु फेस भेट्न मलाई सचिवले आउने बेलामा नि होइन जानुहुन्न मन्त्रीज्यू भन्दा होइन मेरो भाइ बहिनीहरू त्यहाँ कुरिया छ, म त जान्छु भनेर म तपाईँहरूको कुरा सुन्न, तपाईँहरूलाई एउटा सान्त्वना कमसेकम पनि गर्दैछ, सरकारले गर्दैछ, मन्त्रीले गर्दैछ, पार्टीले गर्दैछ, युवा सङ्घले गर्दैछ भन्ने कुरो तपाईँहरूलाई विश्वास दिलाउन म आएको। त्यस कारणले के सम्भावना हुन्छ भाइ, अचम्मको कुरा तपाईँहरू वर्षौँदेखि यत्रो हजारौँ दसौँ हजार भाइ बहिनीहरू इपिएस पास भएर बस्नु भएको छ, रिन्यू भएर रहेछ। हेर्नुहोस्, यो हाम्रो सम्झौतै तोडिने अवस्थामा पुगिसकेको रहेछ। मैले यसरी उता मैले त रोकिसकेको त, म आफै भाइ, म आफै परराष्ट्र मन्त्रालयमा गएर मन्त्रीलाई राखेर, सचिवलाई राखेर, कोरिया शाखा हेर्ने सहसचिवलाई राखेर यो छिटो कार्यक्रम प्रक्रिया अगाडि बढाउनुहोस् भनेर अहिले हामीले कानुन मन्त्रालय पठाइसकेका छौँ होइन दिशा। यो छिटै अब रिन्यू हुँदैछ, किन भन्दा यो एउटै बर्बादको स्थिति हुन्थ्यो क्या, रिन्यू हुन नसक्दा पनि अब रिन्यू फेल भयो, हामी लिँदैन, तेरो मान्छे के हो भनेर त बिचल्ली त हाम्रो भाइ बहिनीहरूको पर्छ भनेर यस विषयमा पनि अब छिटै त्यो रिन्यू हुँदैछ। त्यस्तै तपाईँहरूलाई थाहा छ, म जुन दिन ताजमा छड्के गएको थिएँ त्यो दिनको अवस्था र हिजो 100% पुनः स्वीकृतिको लागि अनलाइनको अवस्थाले हेर्नुहोस् त, गरेपछि त हुँदो रहेछ नि, गरेपछि त हुँदो रहेछ नि। त्यस्तै तपाईँहरूलाई थाहा छ अहिले युकेको चाहिँ स्टाफ नर्सको कुरा, यो तपाईँहरूलाई अलिकति म भनौँ, तिहारको बेला थियो, मेरो बहिनी आफ्नै मेरो माइली बहिनी लन्डनमा बस्छ क्या, अनि मेरो ज्वाइँलाई टिको लाउन एकजना बहिनी आउनु भएको रहेछ। अनि मेरो बहिनीले फोन गर्यो, भाइटिकाको दिन मलाई मेरो बहिनीले फोन गरिसकेपछि मैले त्यो अनि ज्वाइँलाई टिका लाउन आएको बहिनीसँग कुरा गर्दाखेरि उसले 17 लाख रुपियाँ तिरेर वर्क पर्मिटमा स्टाफ नर्स चाहिँ नि युके गएको रहेछ। अनि म तिहार बिदा सकिएर काठमाडौँ आउने बित्तिकै हामीले कुराकानी चलाएपछि अहिले 1 रुपियाँ पनि नलाग्ने गरी, अब यो त बरु हामीले टिकट काट्छौँ युपिएसमा त, त्यो त टिकट पनि उतैबाट आउने, उतैबाट युकेबाट उनीहरूले नै टिकट दिने, यहाँ ट्रेनिङ लिने, जाँच, इभन त्यो के अरे आइएलटिएसको लागि जाँच दिँदाखेरि लाग्ने खर्च पनि बियर दिन्छु भनेर छ। सुको रुपियाँ नलागिकन अहिले हामीले स्टाफ नर्स छिट्टै पठाउँदैछौँ लन्डन। भन्न खोजेको यो जस्तो मैले फ्रान्सको राजदूतलाई बोलाएँ, अब अस्ट्रेलियाको राजदूतलाई बोलाउँदैछु। सबै राजदूतहरूलाई यो 52 डिग्री 50 डिग्रीको घामभन्दा घर छोडेर परिवार छोडेर बाध्यकारी रूपमा बाहिर जाने भाइहरू जाँदा पनि कमसेकम 1 लाख 1.5 लाख 2 लाख कमाओस् न। त्यो हिसाबले मैले नयाँ नयाँ गन्तव्य खोज्ने क्रममा लागिरहेको छु। यद्यपि हाम्रो पार्टीको नीति यो होइन कि मैले अघि नै भनिसकेँ हामीले वैदेशिक रोजगारमा मात्रै पठाउनु, तर अहिले हामी बाध्यताकारी, अहिले भर्खरै मैले कहाँबाट रोजगार दिने त्यो अवस्था छ। म फेरि कस्तो हो भने सरकारी कार्यालयको चाहिँ नि बिजुली काट्नलाई पोल लिएर गएर म भाइरल हुन पनि म चाहन्न भाइ, म यथार्थमा विश्वास गर्ने मान्छे।
साँच्चै भन्नुहोस् न, अहिले केही कामहरू गरिरहँदा तपाईँहरूले माया गरिरहनु भएको छ त, केही त्यस्तो भाइरल काम त गर्नु पर्दैन त। यथार्थ धरातलमा गएर काम गर्दाखेरि त माया त पाइँदो रहेछ नि त। त्यस कारणले मलाई पनि गर्व छ, तपाईँहरूको हरेक सुख दुःखमा म लागेको छु। त्यस्तै गरी मैले अहिले अब राउतजी अहिले कति बज्यो, सम्भावना के छ, स्वास्थ्य मन्त्रीसँग कुरा गर्नुपर्छ भने मैले गर्छु। तपाईँ अरू काम छोडेर आज ऱ्यापिड टेस्ट चाहिँ गराउनु पर्यो। त्यहाँ पिसिआर भन्दा ऱ्यापिड त्यो के हो त भन्दाखेरि एकजना पनि बरु यहीँ 10जना घटोस्, तर अरू भाइ बहिनीको भविष्य बिग्रिने गरी नजाओस्। चाहिन्छ मन्त्रालयबाट डी साहब यो चाहिँ नि सिरियसली बरु कतिजना मान्छे चाहिन्छ, यहीँ भाइहरूले पनि अघि नै भनिसक्नु भएको छ, हाम्रो युवा सङ्घ साथीहरूलाई पनि प्रयोग गर्नुहोस्। तर के भन्दा आज जाने साथीहरूमा एकजना पनि पोजिटिभ नदेखियोस्। त्यसले हामीलाई त्यता कुरा गर्न पनि हामी प्योर एकदमै ऊ पठाउँदैछौँ होइन, केही चाहिने समस्या नहुने कामदार मात्रै पठाएछौँ भनेर हामी भन्छौँ। यी समस्याहरू विषयमा अघि भाइले भन्नुभयो 3 महिनाभित्रमा साउदी आइजा भन्छ, यहाँ अब जान पाइएको छैन। एउटा कुरो तपाईँहरूले के बुझ्नुहुन्छ, अनि त्यही अनुसार हामीले चाहिने पठाउने हो, यही होइन राउतजी?
एकदम हजुर, त्यही हो।
त्यही मैले बुझेको छु, असाध्यै गम्भीर रूपमा पनि लागेको छु। त्यसैसँग भेटघाट भयो, असाध्यै समस्यालाई कसरी मैले भने नि अब यो जनवरी फेब्रुअरीमा आउन सकेका छैन कि भाइहरू, किन भन्दा यहाँ त कहिले कोरियाबाट कहिले आइस् कहिले जाने भनेर सोध्छ होला तपाईँहरूलाई। त्यसरी भनौँ न जिस्क्याउनु के कसरी हुन्छ, त्यहाँ कसरी सम्भावना छ, होटलमै लगेर सम्भावना छ कि कतिवटा होटललाई व्यवस्थित गरौँला, आज हामीले खर्च गरौँ, त्यो म सही गरिदिन्छु। सँग भेट्नेछौँ होइन, यत्रो सिङ्गो सङ्गठन भाइहरूको पक्षमा लागेको छ। यो छोटो समयमा पनि भाइहरू विभिन्न ठाउँबाट आउनु भएको छ, हुन त यो होइन पीडा पनि छ, विभिन्न ठाउँबाट आउनु भएको छ। सबै भाइहरूलाई हार्दिक धन्यवाद दिँदै विशेष गरी युवा सङ्घ नेपालका अध्यक्ष लगायत सिङ्गो टिमलाई, हाम्रो युवा इन्चार्ज, हाम्रो महानिर्देशकज्यू, इपिएस शाखाका हाम्रो राउतजी, सबैलाई, पत्रकार साथीहरूलाई पनि धन्यवाद दिँदै मेरो भनाइ यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद। गम्भीर कुराहरूसहित अहिलेका हाम्रा एउटा आश लाग्दा आशा र भरोसा शाहीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
उहाँसँग सम्पर्कमा हुनुहुँदो रहेछ। त्यस कारणले तपाईँलाई उहाँहरूले फेसिलिटेट गराउनुहुनेछ र सिङ्गो सङ्गठन तपाईँहरूको पक्षमा तपाईँहरू।
मैले भनिसकेँ, तर यो विभिन्न बाध्यता मेन त कोरोनाकै कारण हो, नत्र म आफै कोरिया पुगेर त्यहाँका समकक्षीहरूसँग, त्यहाँको श्रम मन्त्रालयसँग छलफल गर्थेँ, त्यो जानै सक्ने अवस्था नै छैन। त्यस कारणले गर्दा कसरी हुन्छ छिटोभन्दा छिटो पठाउनको लागि तपाईँभन्दा मलाई हतार छ होइन, तपाईँहरूलाई भन्दा मलाई हतार छ। त्यस कारणले यो यति दिनमै यसो भनेर त म भन्दिनँ, तर छिटोभन्दा छिटो लगभग 5-6 महिनाभित्रमा सबै भाइ बहिनीहरू पठाउन सकिन्छ कि भनेर लागेका छौँ। तर अब यो ओमिक्रोनको कारणले गर्दा पनि के कसो हुन्छ होइन, ठ्याक्कै यसै भन्न सकिने अवस्था छैन। विडम्बना भनौँ त्यस्तो नहोस् कि फ्लाइटै रोकिन पर्ने स्थिति नआओस्। त्यो अनुसार मैले अघि यहाँ भाइ बहिनीहरूलाई पनि मैले अनुरोध गरेको छु, तपाईँहरू पनि जोगिनुहोस्, तपाईँहरू पनि अलिक जोगिएर बस्नुहोस्, तपाईँहरूको पनि एउटा सुन्दर भविष्य देखेर जान लाउनु भएको छ, तपाईँहरूको पनि बाध्यता हो भनेर मैले अनुरोध गरेको छु। त्यस कारणले यसलाई एकदम गम्भीर रूपमा लिएर हामी अगाडि बढेका छौँ।
अब वैकल्पिक बाटोहरू खोज्ने कुराहरू पनि चलिरहेका छन् यो समस्या समाधानका लागि। त्यो वैकल्पिक बाटोहरूको सम्भावना चाहिँ कति छ?
अनि यस्तो हो कि वैकल्पिक बाटो भनेको के रक्सोल भएर बाटो के गाडीमा पठाउनु त कोरिया सम्भव छैन, अनि त्यहाँ कामदार लिँदैन नि पर्यो होइन, गाडीबाट पठाउनु त सम्भव छैन नि वैकल्पिक भनेर होइन। त्यस कारणले गर्दा आखिरीमा कोरिया सरकारकै चाहिने सँग उहाँहरूसँग कसरी हुन्छ उहाँहरूलाई अनुनय विनय, उहाँहरूलाई चाहिने राम्रो सम्बन्ध राखेर उहाँहरूसँगै अनुरोध गरेर उहाँहरूलाई कन्भिन्स गरेर पठाउने भन्दा अर्को उपाय छैन। त्यो चाहिने काम गर्नलाई कुनै पनि काम मैले कसर बाँकी राखेको छैन, म गर्छु है। धन्यवाद।